2082 असोजदेखि हालसम्मको अपराध दर्ताको स्थिति हेर्ने हो भनेपछि 5566वटा मुद्दाहरू दर्ता भएका छन्। 5566 मुद्दा दर्ता भएका मध्ये 4279 व्यक्तिहरू हाम्रो पक्राउको दायरामा रहेर अभियोजन र न्याय निरूपणको क्रममा हुनुहुन्छ। सबैभन्दा धेरै मुद्दाहरू यसबीचमा प्रहरी परिसरमा दर्ता भएका छन्, 1999। त्यस पश्चात महाराजगञ्ज दोस्रो अत्यधिक मुद्दाको चाप पर्ने युनिट हो भने बौद्ध अनि बालाजु क्रमशः तेस्रो चौथो स्थानमा छ। सरदर हामीहरूले काठमाडौँ जिल्ला प्रहरी परिसरबाट मात्रै दैनिक 50देखि 55वटा जाहेरीहरू, अनुसूची 1 अन्तर्गतका जाहेरीहरू दर्ता गरेर भ्यालिड इन्भेस्टिगेसन प्रोसेस सुरु गर्छौँ। यो साइबर इनेबल्ड क्राइम, प्रविधिजन्य अपराधहरूको बढ्दो अवस्था छ। परम्परागत अपराधहरू न्यून बन्दै गएका छन्। व्यक्तिलाई बाटोमा छेकेर लुट्ने लगभग सकिएको छ। यो ठगी, दुष्प्रचार, साइबर बुलिङ योहरू एकदम बढेका कारणले गर्दाखेरि प्रहरीकोमा आउने सेवाग्राहीहरूको हामीले विभिन्न इन्भेस्टिगेसनको दौरानमा त्यो मानसिक स्वास्थ्यमा समेत असर परेको देखिन्छ। यो साइबर इनेबल्ड क्राइमको बढ्दो जुन ग्राफले हामीलाई यो कुरामा चुनौती ल्याएको छ। यो सबै अहिलेसम्म मैले यहाँ विवेचना गरेका अपराधहरूलाई हेर्दाखेरि 5566 अपराधहरू दिउँसो 12 बजेदेखि बेलुका 6 बजेसम्म करिब 54% अपराधहरू हुँदा रहेछन्। प्रविधि प्रयोग गरेर हुने अपराधहरू, अन्य अपराधहरू दिउँसोमा भएको देखिन्छ। यस्तै गरेर साँझ 6 बजेदेखि राति 12 बजेसम्म 21% अपराधहरू घटित भएका छन्। यो टाइम फ्रेममा यहाँ चोरी, झैझगडा, कुटपिट जन्ने र अरू अपराधहरू यो टाइम फ्रेममा भएको देखिन्छ। हामीले काठमाडौँमा गर्ने अर्को ठुलो काम भनेको हामीले अन्य निकायहरू, अन्य न्यायिक र अर्धन्यायिक निकायहरूले इन्भेस्टिगेसन गरिराखेका थुनुवाहरूको हिरासत व्यवस्थापन पनि गर्छौँ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट पक्राउ परेर आएका, वैदेशिक रोजगार विभागबाट पक्राउ परेर आएका, उहाँहरूको इन्भेस्टिगेसनको दायरामा रहेका। यस्तै गरेर भक्तपुरमा अस्ति नै बाल सुधार गृहमा ठुलो एउटा इन्सिडेन्ट भयो, त्यहाँ रहेका करिब 200 भन्दा बढी व्यक्तिहरू थुनुवाहरूलाई हामीले सुधार गृहमा रहेका बालकहरूलाई हामीले एक महिनासम्म यहाँ उनीहरूको हिरासतको म्यानेजमेन्ट गरिदियौँ। यस्तै अर्को अर्धन्यायिक निकायको वन कार्यालयको पनि थुनुवाहरूको हिरासतको व्यवस्थापन हामीले गर्छौँ।